कति ज्ञानी रहेछ है कुकुर त।
सबै कुरो पाप। कुन जुनीमा जन्मिया हो,
कति रमाएको हेर्नु त।
कुन जुनीमा जन्मिया हो बाबु?
ल अन्त काम गर्न यति कोही रमाउँछ कति भाग्छ मान्छेहरू। यो गाडीले पुर्याए नि हुन्थ्यो, के पुर्याउनु र बनाउनु पऱ्यो नि।
अब
के हो? कुकुरले लिएर जानु पर्यो। कुकुरलाई यसरी अब बाँध्ने। अलि बिस्तारै कस्नु फेरि। ल एकदम वफादार कुकुर, इमान्दार। यो कुकुरले त सुरक्षा।
सामान बेचेर उहाँले चाहिँ आफ्नो जीविकोपार्जन गर्नुहुन्छ। एकदम वफादार कुकुर, इमान्दार। सामान टिप्दै हुनुहुन्छ हौ। प्लास्टिक बेच्ने यहाँ? ए टन्नै रहेछ त, ठुलो रहेछ त।
अनि
प्लास्टिक त कति 10 रुपियाँ किलो? ओइ सेरे के छ? आमाको पछपछि लाग्ने यो सेर हो। ओहो ल हेर्नुहोस् यहाँ। के नाम हो यसको?
मान्छे फाल्टिङ ल्याउँछ पालेर तेरो
यो चाहिँ यो हिरो हो, आमाको हिरो, सामान बोक्ने हिरो।
बाबु कता जाने घर जाने लग्नु घर घर जाने
यसको नाम बाबु हो।
यति गर्नु न।
सामान चोरी गर्नुभयो। ओ हिरो, ओइ के नाम यसको?
सेरू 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 सेरू
शेर, शेरू। अनि कहाँ हिँड्ने अब?
प्लास्टिक त्यहाँ
ल बल्ल।
कतारसम्म पुगिसक्यो उसलाई के गर्नु र?
यसले के खायो आज?
त्यही यसले बेच्छ, बिस्कुटहरू खिलाउँछ, के के दिन्छ यसले।
केही खाँदैन,
तर यो मोटो छ त, यो कुकुर सेरे।
बिस्कुट खान्छ, मासु र भात पाए खान्छ
बिस्कुट खान्छ खाँदैन?
हजुर।
बिस्कुट।
कहिले कहिले दिइराखे खान्छ, त्यहाँ फालिराखेको
अनि तपाईँलाई देखेपछि त पुच्छर हल्लाएर आनन्द हुँदो रहेछ यसलाई पनि। हेर्नु त ऊ
हेर्दै पुच्छर हल्ला छ हल्ला छ होइन
मान्छेले बुझ्छ के भन्छ
वाह,
आमालाई हेर्दै।
भनेर उसले हेरेर बोल्छ। कति बोलिसक्यो उसले।
यो कुकुर कति वर्ष भयो आमा यो तपाईँले राखेको?
भयो होला 5-6 वर्ष 7 वर्ष भयो त्यो।
7 वर्ष तपाईँसँग छ?
सानोमा त्यो मान्छेले फाल्नु ल्याउँछ क्या पालेर, मैले किनेको अरे होइन,
अँ, फालेको कुकुर हो यो।
पाल्यो कुकुर। मान्छे पनि फाल्ने, हजारौँ मान्छे फाल्यो, हजारौँ कुकुर फाल्यो भनेर मैले कदा कहहरूलाई छ, बोलेको बोलेछ भने भनेछ, मान्छेले सुन्दैन क्या। कान भएर नसुन्ने, आँखा भएर नदेख्ने भनिरहेको छु मैले, होइन?
ओहो हो,
अनि मान्छे भएर दुई खुट्टा टेकेर अन्न खाएर पनि बुद्धिमा विवेक छैन, हो कि होइन? गाडीको ब्रेक छैन, गाडी के काम फाल्ने पनि भयो। यही बोलिरहेको छु जहाँ पनि जसलाई पनि। नमस्कार गरेर उठ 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 आइज म जानु।
ल नमस्कार गर।
राउजीले नमस्कार गर ल, राउजीले नमस्कार गर।
ए हो,
खुट्टै छुनु हुन्न, त्यसको खुट्टा छुनु हुँदैन।
यस्तो गर त्यसको त। ए आमालाई नछोड्नु रे यसले त। सबैभन्दा प्यारो कुकुर तपाईँको यही हो?
त्यही त भारी बोकेकै हो।
सबैभन्दा प्यारो तपाईँलाई माया गर्छ यसले सबभन्दा बढी?
जहाँ गयो कतै गयो कि त खोज्नु जान्छु मलाई। उसलाई घरमा छोडेर गयो भने खोज्दै जान्छ, खोज्दै खोज्दै जान्छ।
कसरी थाहा पाउँछ यसले?
छोरी भाटा गयो भने त्यहाँ गएर चाहिँ त्यहाँ घर कोठाभित्र गएर ननिस्केसम्म के अरे भने भने गर्छ,
कसरी थाहा पाउँछ?
के त
हेरे हेरे, अनि छोरी छैन छैन
तपाईँले बनाउँदैछ, मलाई के गर्नुहुन्छ? ए यता यता साथी आएछ ल।
ए यो पनि तपाईँको कुकुर हो? यो त अलिक दुब्लो रहेछ त। कहाँ हिँड्यो त अब?
लाने भन्नु
यसलाई सेरेलाई हाल्नु यहाँभित्र।
घरमा यहाँ बस्छ, यहाँ बस, यहाँ बस्ने, यहाँ बस्ने, यहाँ
ओ सेरे आइज यहाँ बस्ने, यहाँ भाग्यो भाग्यो,
आऊ यहाँ बस्ने, म त यहाँ बस्ने, ल यहाँ बस्ने, म त आऊ यहाँ बस्ने, यहाँ यहाँ बस, आइज अहिले माथि आऊ, ल उतार्नु त
यहाँ आइज। मान्दैन, छोड्दैन छोड्दैन,
मान्दैन।
नमान्न।
यहाँ बस, यहाँ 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 बस।
यो कुकुर बस्ने ठाउँ यहीँ हो, भित्र गयो त यो त। ओइ हेलो, ल हेर्नुहोस् यो
भित्र गयो।
आमाको बस्ने ठाउँ। यो पानी पऱ्यो भने के हुन्छ सर? यो त सबै भिज्छ त। कुकुर यहाँ भित्र बस्यो होइन। ए यहाँ चाहिँ जस्ता चाहिँ पनि लैसकेर मान्छेले होइन। अब यो कुकुर यहाँ छिर्यो, आमा पनि यहीँ बस्ने होला जाडोले चिसोले। हेर्नुहोस् त आमा, यहाँ अनि बस्ने के के छ तपाईँसँग? यहाँभित्र ओछ्यान छ? ओछ्यान
त्यो छ कि छैन आमासँग अहिले?
त्यही एउटा सोफा सेट छ, त्यही सोफा सेटमा खै र ठाउँ के ओछ्याउनु, कहाँ ओछ्याउनु,
सोफा सेट छ, सोफामा सुत्ने।
सानो सोफामा।
ओहो,
सोफामाथि सुत्नुहुन्छ अहिले?
हजुर,
अनि तपाईँलाई खाटलाई ल्याइदियो नि, यहाँ खाट राख्नुहुन्छ?
खै खाट बस्ने ठाउँै छैन नि, कहाँ खाट,
अनि ओछ्याउने के छ त?
खाट थियो
ओछ्याउने छ, ओढ्ने?
ओर्ने पनि केही छ, जाडो कति वरिपरि यस्तो भइरहेछ, के हो के हो यस्तो जिन्दगी।
ज्वरो पनि आइरहेछ र। ओहो, अनि यो सामान कहाँबाट ल्याउनु भयो आज? कति ल्याउनु भयो?
यही घरबाट यति अलिअलि निकै आएको। त्यहाँ फोहोर खाली ठाउँमा फाल्नु भन्छ।
आदि ल्याउनु भएको सामान हो यो?
अब बेच्न लग्ने होला।
हिजो अस्ति फेरि
बेच्न कहिले लग्ने हो?
कपालमा लाने हो,
ओहो, मुस्किल छ त।
बस्नु नि बस्नु।
अनि तपाईँलाई कसैले चाहिँ छ नि आमा,
हजुर,
यो सामान यहीँ छोडिदिनु, तपाईँलाई पाल्न लग्छु भने चाहिँ त जानुहुन्छ?
कसले पाल्छ यस्तो जमानाले पाल्छ।
पाल्छ तपाईँले। ल
आफ्नो
पालिहाल्छ नि।
ल, म तपाईँलाई मान्छे खोजिदिन्छु,
आफ्नो श्रीमती सुरुवाती पाल्नु सक्दैन, कसले पाल्छ हामीलाई?
होइन, यस्तै अब तपाईँलाई जस्तै चाहिँ
तपाईँहरू जस्तो आमा जस्तैलाई पाल्ने ठाउँहरू छ होइन,
पाल्ने ठाउँ हुन्छ त्यहाँ,
त्यस्तोमा नगएको
राख्ने ठाउँ छ।
नजाने त्यहाँ त्यस्तोमा मान्छे यहीँ बस्ने,
त्यही
गइहाल न आमा, राम्रो हुन्छ, राम्रो हुन्छ।
उयो भाइले गइहाल्नु भन्दै हुन्छ होइन। यो जाडोमा किन
त्यो जाडोमा यता बसिरहेछ,
ज्वरो आइरहेछ?
ज्वरो आयो भन्नुहुन्छ, अनि फेरि यसरी चिसोमा काम गरिराख्नु भएको छ।
आज टिपेर ल्याएको यो प्लास्टिकहरू
छिटो छिटो
हिजो अस्तिको। अनि बेच्ने कहाँ आमा?
बेच्ने कपाडमा लान्छ र कपाडमा लान्छु।
ओहो, दुःख त छ बाबु,
कति बडो पिर हुन्छ नि।
कति दुःख छ भन्दा आमालाई। तपाईँले सधैँ देख्छ?
खोइ होइन होइन, म त आज आएको यतातिर काम गर्नको लागि।
ओ यो भाइ
यो भए पनि यो नेटमा काम गर्ने म चाहिँ।
हामी
हेर्नु त यहाँ आमाको यहाँ हालत। यो के हो?
खाना कहाँ पकाइरहेको छ आमाले?
अनि खाना कहाँ पकाउँछ त?
सुतेको भनेकै सुत्नु
खाना चाहिँ अब होटेलमा खाने भन्ने हुन्छ होइन आमा?
हो।
खोला के खोला भन्छ?
यो खोला के आमा? डल्लु,
डल्लो, डल्लो खोला
डल्लु खोला यो।
डल्लो खोला।
यस्तो छ। आमालाई सम्झाउनु एकचोटि जानु भनेर भन्दैन
जानु न आमा,
म मान्छे ल्याउँछु क्या।
म तपाईँकै लागि भनिरहेको कि दाहरूलाई पनि तपाईँकै लागि भनिरहेको, यत्रो जाडोमा कहाँ एक्लै यता बसेको।
आमा यहाँ व्यस्त हुनुहुन्छ काममा।
हजुर,
तातो खानुपर्ने, तातो खानुभयो भने आज
भात खायो होटलतिर,
बिहान के खानुभयो भन्नु त?
होटलमा खायो
के खानुभयो होटेलमा?
खाना, अलिअलि खानाहरू खायौँ, भात खायौँ।
अँ, दिउँसो के खानुभयो हजुरले?
अब
खाजा खानुभयो?
खाजा खाएको छैन अहिले भर्खर म सुतेर उठेको। खानुपर्छ, खानु मन लागेको छैन, खानु मन लाग्यो भने खाने।
नभए नखाने।
यो बेच्नु जाने अनि खाने,
अनि यो आफैले बोकेर लग्ने कुकुरले बोक्छ?
आफूले पनि बोक्ने, कुकुरलाई पनि बोकाउने।
खोइ बोकाउनु त आज हेरौँ हामी कसरी बोकाउनुहुन्छ कुकुरलाई। कति हिजो आएको उहाँ सरलाई ल्याएको थिएँ, आज चाहिँ उहाँले यहीँबाट आउँदै थियो, अनिखेर आमालाई भेट्नु पर्यो भन्नुभयो उहाँले।
तपाईँहरू कहाँदेखि आउनुभयो? हिजो अस्ति आउनु भएन? हजुर हजुर
ल हिँड्नुहोस्, यही बाटो हो हामी घर जाने, आमालाई भेटिन्छ भनेपछि अनि उहाँले चाहिँ हुन्छ भेटौँ न आमालाई भेटौँ कुराकानी गरौँ भनेर उहाँले पनि ल्याएँ। कति किलो प्लास्टिक हुन्छ अब?
कति होला त्यो,
8-10 किलो हुन्छ?
धेरै हुँदैन।
ओहो, एकछिन बस्नु तपाईँ अब। अनि कुकुरहरूलाई कहाँ राख्नुहुन्छ त बेलुका?
बेलुका कुकुरहरू भित्र बस्छन्।
भित्रै सुत्छन् तपाईँसँग?
कुकुर अब एकछिन बस्ने एकछिन दौडिन्छ रातभरि हिँड्ने कुकुरलाई।
अँ,
आमाको चाहिँ यहाँ भित्र, अहिले यहाँ भित्र बस्नुहुने,
हजुर,
देखाउनु त तपाईँको बस्ने ठाउँ
हेर्न मिल्दैन हामी।
हुन्छ,
मिल्छ, देखाउनुहोस् त। ल आमाको आज त हामी बस्ने ठाउँ हेर्छौँ है।
अहिले हामी
ल
आमा यहाँ बस्नुहुन्छ।
आमाको यो चाहिँ बस्ने ठाउँ, खै देखाउनुहोस्।
यसरी बस्यो है।
यहीँ सुत्ने हो? अनि के ओढ्ने?
के यस्तै यस्तै ओढ्ने, सानो
अटो हुन्छ यहाँ, सानो सोफा छ त। ओहो, ओढ्ने देखाउनु, ओढ्ने
आमाको यहाँ
ओढ्ने, यस्तै ओढ्ने,
के हो यो?
छ।
पातो ओढ्ने,
सिरानी कुन हो?
सिरानी यता यस्तो ओढ्ने, यस्तै गुटमुटेर सुत्ने
अनि तपाईँलाई सिराक चाहिन्छ?
जाडोमा। न चाहिँदैन,
ओहो,
कहाँ राख्ने र राखेर
ल अनि यो शीत पानीले भिज्दैन तपाईँकोमा?
सबै मिठो
सबै भिज्छ। अनि त्यस कारण छोपे हो यो?
गाउनुकोले
ल यो शीतले भिज्छ भनेर यो प्लास्टिकले छोपेको। ओहो, अब यो आमालाई कसरी चाहिँ सहायता गर्न सकिन्छ त?
यस्तो समस्या छ
कति वर्षको हुनुभयो आमा तपाईँ?
78 वर्ष आमा।
कति 78 वर्ष हुनुभयो?
हो। एक सालको हो, कति सालको
हजुर।
मुस्किल छ त। अनि पानी पर्यो भने त तपाईँको सबै ओछ्यान त भिज्छ।
पानी पर्छ, भिज्छ, घाम लाग्यो सुक्छ, नलाग्यो अब कपडा सबै आगो बालेको।
बाफ रे बाफ। अब कहीँ नजाने भन्नुहुन्छ। अब यो यहाँ बनाउने अवस्था पनि देखिन्न सरकारले, होइन सर?
कसरी बस्नुहुन्छ त आमा?
यसरी बसेको कति भयो आमा?
यहाँ त अब यसरी त
कसरी भन्नु बस्नु, यस्तै गरिएको छ।
अनि यो भत्काएको कति भयो?
के अरे साउन 2 गते,
भनेपछि कति दिन भयो?
साउन 2 गतेबाट कति भयो साउन?
कति भयो त? साउन 2 गते भत्काएको, भदौ असोज कार्तिक मङ्सिर पुस माघ भइसक्यो, 6 महिना भइसक्यो त आमा।
अब
6 महिनादेखि तपाईँ यसरी बस्नुभएको छ?
यस्तै बसिरहेको छ।
6 महिनादेखि।
खोलामा पानी आउँदा झन् खोलामा ए
अनि यो ठुलो पानी पर्दा के गर्नुभयो?
के गर्नु, भिजेर बस्यो।
भिजेर? ओहो, यो तपाईँको लुगा हो?
जुनसुकै कपडा पनि चिसोको चिसै हुन्छ।
सुकिया छैन यो?
घाम लागेर, घाम लागे सुक्थ्यो, घामै लागेको छैन, के गर्नु खै।
यो लुगा तपाईँले आफैले सिलाएको कि के हो? कसैले दिएको?
यो पहिला पहिला त्यो व्यापार गर्थ्यो मान्छेहरूले, भिजिकुट मण्डलमा बेच भनेर ल्याएर दिएको, यहीँको यहीँ छ। बेच्न लगे एकछिन बेच्नु दिँदैन, नगरपालिकाले उठा उठाइ गर्छ। के गर्नु, समस्याको समस्या, यस्तो समस्या बाँचुन्जेल यस्तै समस्या।
आज आमा चाहिँ बेच्ने सामान बेच्नको लागि तयार पार्दै हुनुहुन्छ। यसरी चाहिँ अब यो पानी पर्दाखेरि, शीत पर्दाखेरि यसले छेक्ने छैन,
उहाँले सामानहरू यहाँ
यो भिज्ने धेरै सम्भावना छ।
यहाँ भित्र सामान सुक्नुहुन्छ, शीत नपरोस् भनेर उहाँले प्लास्टिक राख्नुभएको छ। त्यसमा अघि हामीले फुटेजमा पनि हेरिसकेका छौँ।
अब यो लाउने लुगा, यो चाहिँ अब
आमा, तपाईँलाई प्रयोग गर्छ भने प्रयोग लिन चाहनुहुन्छ कि चाहनुहुन्न?
कसैको प्रयोग पनि मैले लिएको पनि छैन, लिएर के गर्ने,
तपाईँको यो अवस्था देखेर मान्छेले प्रयोग गर्छु भन्न सक्छन् नि।
के गर्ने खै। अब
अनि तपाईँलाई घरमा राम्रो घरमा राखिदिन्छु, राम्रो ठाउँमा लैजान्छु भन्न सक्छ नि त।
नगएको मैले छोराछोरी भाटा त लगाएको म राम्रो घरमा गयो भने
छोराछोरीबाट पनि नगएको, अरूकोमा नजाने।
नजाने। प्रभुले कतिन्जेल राख्छ यस्तैमा।
अनि यहाँ के छ आमा? यो भित्र,
होइन,
यो भित्र चाहिँ के छ?
यो के हो?
यो बक्सा।
बक्साभित्र के छ?
संसार कपडा
खै खोल्नु एकचोटि।
कपडा छ
ओहो
जम्मै त्यो सुकाएको, जम्मै सुकाएको सकिसक्यो,
ओहो, कति राम्रो छ राख्नु।
ए
लाउने साडीहरू रहेछ त तपाईँको।
सबै छ यो
तपाईँको आफ्नै साडी हो यो?
साडी धोती सबै आफ्नो हो। पहिला सुत्केरी स्याहार्थेँ, सुत्केरी स्याहार्दाखेरि मैले दिएको यो अल्सर लाइनमा बस्थेँ म।
अँ, एहे,
सुकुम्बासी बिहा भएर आएर बस्थ्यो, अहिले सधैँ सुकुम्बासी।
त्यहाँ पनि प्लास्टिक जुत्ता राख्ने ऱ्याक होला होइन?
हुँदैन। राजा मरेपछि जनताहरू जम्मै यस्तै बिचल्ली छ संसारमा।
अनि मान्छेले आएर तपाईँहरूलाई सहायता गर्न चाहन्छन् चाहँदैनन्? कोही आउँछन् आउँदैन हेर्नलाई?
अह, कोही मान्छे हेर्दैन आफ्नो। अब छोराछोरी आएर बस्थ्यो, उनीहरूलाई कुटपिट भयो, मर्नुलाई लाग्छ, मर्नुलाई बस्ने मान्छेलाई के को डर छ?
ल आमा, आज सानो वचन हामीलाई सुनाउनु अनि हामी जान्छौँ।
लाग्छ यो प्रभुको वचन यही परमेश्वरले परमेश्वरले भनेको वचन हो है।
हजुर
स्वर्ग मेरो हो, पृथ्वी मेरो हो, मेरो वचन स्वर्गभन्दा हल्को र पृथ्वीभन्दा गहिरो है।
हजुर
पूर्व पश्चिम उत्तर दक्षिण मेरै हो है।
हो,
नचिनेलाई बोलाऊ, प्रेम गर भनेको वचन यही हो।
अँ
अरूलाई धन्यवाद छ। यहाँ मेरो मर्ने लडेर मर्ने बौला पागलहरू आएको बेलामा मैले प्रार्थना गरिदिन्छु कि निको प्रार्थना गर्नलाई मलाई परमेश्वरले राखेको रहेछ कि यो ठाउँमा, हो कि होइन?
निको हुन्छ। हो हो। कति मान्छे आउँछन्,
बौला पागलहरू कोही राति आउँछ, दिउँसो आउँछ, हराएकोहरू आउँछ, उनीहरूलाई सुसमाचार सुनाउने।
के भन्छन् आएर?
र मेरो श्रीमान हरायो भन्छ, कोही कोही श्रीमती हरायो भन्छ होइन, बच्चा हरायो भन्छ, अनि आफ्नो मान्छे हरायो भन्छ, उनीहरूलाई प्रार्थना गरिदिने,
अँ अनि भेटिन्छ?
प्रार्थना गरिदिने, प्रभुको इच्छा भेट्यो भने भेट्यो, प्रभुको इच्छा हो, हाम्रो इच्छाले हुँदैन भन्ने कुराहरू।
भेटियो भने भेटियो। हो हो
अनि यति थाहा गरेर चाहिँ यहाँ बसिरहेको छु। हिजो पनि मैले भने उहाँको इच्छा के छ त्यही हुन्छ होइन।
हो हो हो।
हामी पनि इच्छा लागेको कुरोहरू, खानु मन लागेको कुरोहरू नि इच्छा लाग्यो भने हामी खान्छौँ होइन। आत्माले मागेको कुराहरू पवित्र आत्मा उहाँको हुनुपर्छ। पवित्र आत्मा नभइकन केही पनि काम गर्नु सक्दैन। पहिला स्थान परमेश्वर, दोस्रो मान्छे, तेस्रो पैसा यति चाहिन्छ है मान्छेलाई होइन।
पहिला चाहिँ परमेश्वर, दोस्रो,
पहिला स्थान परमेश्वर, दोस्रो मान्छे।
तेस्रो।
पहिला परमेश्वर स्थान, दोस्रो मान्छे, तेस्रो पैसा, यति ग्यारेन्टी। अरूको त मान्छेलाई के के खान्छ, के के चाहिन्छ होइन, लाउने खाने धेरै कुरा छ नि त। मान्छेलाई लोभ र पाप पनि छ। हामी पापीहरू हो। परमेश्वर मर्नुभयो, स्वर्ग पृथ्वी बनाउने परमेश्वर त मर्नुभयो, क्रुसमा टाँगिनु भयो होइन, हाम्रो लागि रगत बगाउनु भयो।
हो नि।
अनि उहाँको रगतले हामीलाई क्षमा गर्नुको लागि मर्नुभयो। मान्छेको रगतले हुँदैन, परमेश्वरको रगत शुद्ध पवित्र पवित्र। यो हाम्रो परमेश्वरले के भन्छ, स्वर्ग मेरो शिर हो, पृथ्वी मेरो पाउदान, शुद्ध हौ भनेछ नि। शुद्ध हुने कसरी होइन र, शुद्ध गराउने कसरी? शुद्ध हुनुको लागि परमेश्वरसँग माग्नु पर्यो हामीले। माग पाउनेछौ, खोज भेटाउनेछ र घचघच्याउ ढोका खोलिन्छ भनेको बाइबलमा दिनुभएको छ।
तपाईँ बिहान कति बजी उठ्नुहुन्छ?
म 5 बजे अब रातैभरि त्यहाँ पुलिसहरू आगो बालेर बस्छ, रातभरि निन्द्रै आउँदैन। बिहान 5 बजे 6 बजे उठ्नु, यस्तै खर काम गर्ने, सकेसम्म सकेसम्म, नसके त के गर्ने होइन, सकेसम्म त गर्नु पर्यो।
भनेपछि
अनि बिहान उठेर के गर्नुहुन्छ?
बिहान उठेर दिसा पिसाब गर्ने, मुख धुने, के काम गर्नुपर्छ त्यसमै लाग्ने, अरूले गर खाऊ, नगरे नखाऊ होइन, त्यही जिन्दगी।
अनि आमासँग बाइबल छ? बाइबल पढ्न आउँछ?
आउँछ मलाई, हिजो पढ्नु भएको थियो।
पढ्ने
आमा यो अनि तपाईँले मोजा किन नलाएको?
कतिखेर लाउने, कतिखेर पानी खै धुनु पर्यो, फोहोर हुन्छ किन लाउने?
ए पानी नभएको कारणले।
समस्या त हो नि जम्मै कुरा, सबै समस्या समस्या।
ओहो। अनि पानी पिउनु चाहिँ के गर्नुहुन्छ नि?
पानी खानु मन लाग्यो त्यतिकै खाने, पकाउने भाँडा खै
पकाउने भाँडा पनि छैन।
छैन, जम्मै फोहोर गरे हुन्छ। फोहोर नगर नगर भन्दा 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 मैले यो आफू पनि ठिक भएको। कति गरौँ मान्छेलाई, किन मान्छेको कान भएर सुन्दैन, आँखा भएर नदेखे जस्तो हो कि। आँखा छ नि त होइन, मुख भएर पनि कोही बोल्दैन। परमेश्वरले बनाएको मुखहरू हो, नचिनेर बोलाऊ, प्रेम गर होइन भनिरहेको छ।
अनि खुट्टा भएर नि नहिँड्ने होइन, हात भएर कामै नगरेपछि त कसरी काम गरेर खाऊ, नगरे नखाऊ।
अनि आमा सुन्नु न, तपाईँलाई कुनै रोग बिमार छ कि छैन?
छैन, आजसम्म यही रुगा मात्रै हो।
कहिलेकाहीँ रुगा खोकी लाग्छ?
रुगाखोकी लाग्छ, ज्वरो आउँछ।
यो किनभने रुगा पनि प्रभुले गर्मी ल्याउने रहेछ, सर्दी ल्याउने रहेछ, जाडो ल्याउने रहेछ, गर्मी ल्याउनुहुन्छ, घाम लगाउनुहुन्छ, पानी पार्नुहुन्छ हो कि होइन। अनि रात दिन बेलुका भयो राति भयो विश्राम गर, अनि दिउँसो भयो काम गर, त्यस्तै गरेर भोग्दै भोग्दै यहाँसम्म आएको छु।
अहिले तपाईँलाई यो जाडोमा तातो पानी खान मन लाग्ला नि त?
लाग्छ नि अब चिया खान जाने
चिया खाने, होटलमा चिया खाने।
होटल, चिया खाने,
अनि राति पानी खान मन लाग्यो, चिसो पानी खाने कि के हो?
त्यो चिसै पानी, चिसो पानी खाने, जिन्दगी यस्तै रहेछ भन्ने चित्त बुझाउने। अनि प्रभु
अब आमालाई अब तातो पानी खान मन लाग्छ भनेदेखि अब ग्यास चुलो ल्याइदियो भनेदेखि लिनुहुन्छ?
हजुर
ग्यास चुलोहरू अनि तातो पानी तताएर खानलाई थर्मसहरू ल्याइदियो भने लिनुहुन्छ?
ग्यास चुलो, थर्मस,
नगर्ने म अब खोलाको पानी 2 वर्ष, खोलाको पानी 2 वर्ष खा मान्छे आजसम्म
यही खोलाको गनाउनु खोलो।
यही खोलाको पानी?
यही खोलाको पानी खायो भने त हामीलाई पानी दिन्न थियो,
ए यस्तो फोहोर पानी खानुभयो?
खाएर बाँचिरहेको।
कहिले कहिले यो कहिले घटना हो?
पहिलाको पहिला पहिला।
ओहो,
अनि कारण के हो भने
अब सामान बेच्न कति बजी जाने?
हजुर यसो मान्छेलाई मात्रै हो र मुसालाई नि त तिर्खा लाग्थ्यो, भोलि पानी थियो यसरी खाइरहेको
मुसाले टोके आयो।
मुसाले, मान्छेलाई त मुसाले, मान्छेलाई त मुसाले हातमा टोक्यो अनि पानीमा
पानी हेर्नु त, पानी कहाँबाट ल्याउनु भयो त्यो पानीहरू
पानी होटेलतिर,
झिक्नु त पानी
होटेलबाट ल्याए पानी,
कहाँबाट ल्याउनु भयो यो पानी?
त्यो पानी चाहिँ कहाँबाट ल्याउनु भयो?
त्यहाँ होटेलबाट सानो होटेल छ त्यहाँ
दिन्छन् पानी त्यहाँ?
कुकुरलाई ल्याइदियो, खानु मन लाग्यो आफूले खाने, अगत्य भयो भने।
अँ, त्यो तलको के हो त्यो?
हजुर
त्यो त्यो अँ
यो सरफ हो,
पानी,
त्यो नि पानी।
पानी।
पानी
त्यो चाहिँ सफा छ।
यो खानु है, यो सफा छ।
यो चाहिँ सफा छ यो पनि है आमा।
हजुर
तिर्खा लागेछ?
धन्यवाद प्रभु, धन्यवाद प्रभु, तपाईँलाई धन्यवाद धन्यवाद धन्यवाद। तपाईँले आँखा बनाइदिनु भएको छ, कान बनाइदिनु भएको छ होइन, बोल भनेर मुख बनाउनु भएको छ। यहाँ छोपेर बोल्ने होइन, हेर्ने होइन, हेरेपछि बोल्नुपर्छ, चुप लाग्ने होइन।
बोल्छन् बोल्छ, किन नबोल्नु?
बोल्छ कति वर्ष बोल्यो।
आमालाई माया गरेर हेर नि होइन?
त्यही त,
आमा जाउँ भने मान्नुहुन्न।
जानु नि, यस्तैमा किन बस।
अँ, यस्तोमा किन बस्ने?
अब 25 सालदेखि बसे मान्छे आज आएर किन बस्यो भने त अलिकति कस्तो नलागेको भएन।
पहिला कसैले हेरेन, अब अहिले आउनु भएको माया गर्नुहुन्छ, खान लाउन।
पहिल्यैदेखि हेरिरहेछ नि,
हिँड्नु न हिँड्नु।
पहिलादेखि प्रभुले हेरिरहेछ, आमा गर्भदेखि नै हेर्ने आँखा बनायो।
अब पहिला अलि हिष्टपुष्ट हुनुहुन्थ्यो, सक्ने हुनुहुन्थ्यो,
धन्यवाद छ प्रभु, तपाईँ स्वर्ग पृथ्वीमा तपाईँलाई धन्यवाद धन्यवाद।
अब बुढी हुँदै जानुभयो, आज भनौँ भोलि भनौँ, खोला बस्ने बेला भयो।
पवित्र आत्मा, तपाईँको रगतमा शक्ति, तपाईँको रगतमा आसारी छ।
अनि।
अरू आजको दिनसम्म हामीलाई यहाँसम्म ल्याउनु भयो। भेट हुने समय नहुने समय, खाने समय नखाने समय सबै तपाईँले दिनुभएको छ। प्रभु तपाईँलाई धन्यवाद धन्यवाद। तपाईँको इच्छा के छ त्यही गर्नु। पवित्र आत्मा तपाईँलाई धन्यवाद धन्यवाद। मेरो मन धन्यको मन, मेरो हृदयदेखि धन्यवाद धन्यवाद। बाउ दाजुभाइ आमा दिदीबहिनीले पठाइरहनु भएको छ प्रभु, धन्यवाद छ तपाईँलाई, धन्यवाद, धेरै धन्यवाद धन्यवाद। हाम्रो टोल छिमेकीले लिनु प्रभु, तपाईँको वचन स्वर्गभन्दा अर्को बेसी भन्नु गयो। पृथ्वी पल्लो छेउछेउ तपाईँले मेरै हो भन्ने कुरा थाहा छ। धन्यवाद छ। ज्ञानेश्वर मण्डली, ललितपुर डोल्पा गाउँपालिका शाखा मण्डली, राजा रानी मन्त्री सामुदायिक वन नगरपालिका वडा वडामा बस्ती बस्तीहरू टोल छिमेकीले तपाईँले सहायता गर्नुहोस्। उनीहरूको कान आँखा खोलिदिने, हृदय ढोका खोल्ने, अन्धकारको शक्तिलाई नाश चाहिँ येशूको नामले येशूको रगतमा शक्ति येशूको। धन्यवाद, धन्यवाद, धन्यवाद। तपाईँले नआउन्जेल हामीलाई प्रभु तपाईँ परमेश्वरले ओ राखेको ठाउँ स्वर्ग तपाईँको पछि खोला नाला डाँडाकाँडा रुख पात झार वनस्पति बिउ सानठुला प्राणी माली मनुष्य बनाउने तपाईँ धन्यवाद, धन्यवाद, धन्यवाद। नभेट नहुनुन्जेल तपाईँ हामीमा रहिरहनु। धन्यवाद, धन्यवाद। फेरि प्रभु तपाईँले जुटाइराख्नु भएको छ मायाका आत्मा, दयाका आत्मा। प्रभु उहाँहरूले भनेको तपाईँको छोराछोरी ओ बालकहरूले भन्नु आएको कुराहरू तपाईँले असल असल स्वर्गीय दूतहरू कटाउनु भएको छ। धन्यवाद। घरि न घरि दिन प्रतिदिन हर बखत सदा सर्वदा तपाईँको हातमा राख्दछु। तपाईँले सुनिकरण गर्नु। धन्यवाद। सबै कुरो दिन्छु येशूको नाम। आमेन, आमेन।
कस्तो छ पानी? कहिले ल्याएको पानी यो? हिजो अस्ति?
हाम्रो मुख मिठो भए मिठो हुन्छ, मुख मिठो छैन भने के गर्ने होइन?
पानी जति खाने मिठो हुँदैन।
कस्तो कस्तो नुन नहाले
आमा चिया खानुहुन्छ? चिया ल्याउँछु म।
नखाऊ अलिक, केही नखाने, मलाई केही पनि छैन।
हुन्छ।
आज छोरीले ढेँडो पकाएर रहेछ,
छोरी आएको थियो भेट्न?
छोरी भेट्न आएको थियो। अब आमा मैले ढेँडो पकाएको भने अनि कुखुराको मासु ढेँडो पकाएर रहेछ, खाएर आएर सुतेको सुतेँ, त्यहाँ घाममा सुतेको थिएँ।
के को ढिँडो?
मलाई त पोलेर फेरि त्यहाँ आएर सुतेँ। अहिले भर्खर उठेर
ओहो, अनि छोरीकोमा गएर बस्नु नि,
मिलेन मिलेन,
छोरीकोमा बस्नु
बिरामी भयो भन्छ
हो। छोरी बिरामी छ?
नाति, बिरामी भयो भन्छ क्या, फोहोर भयो भन्छ, कुकुर जान्छ।
ए,
समस्या यस्तोमा आयो क्या, मलाई सबै थाहा छ। हजुर के गर्नु,
समस्या भएको कारणले बरु तपाईँलाई यहीँ ठिक छ।
मलाई यही ठिक छ। दाजुभाइ आउनुहुन्छ हेर्नुलाई, भेट्नुहुन्छ होइन।
अब सकुन्जेल यहीँ बस्ने।
सकुन्जेल यहीँ बस्ने क्या, सकुन्जेल यहीँ बस्ने। हिजो पनि कुराकानी भयो, हामीलाई यो चाहिँ माटो राख्ने र नराख्ने के हो, माटो खारेर हामीलाई यो प्रार्थना गर्ने ठाउँ चाहिँ बनाउनु पऱ्यो क्या।
ए, यहाँ चाहिँ प्रार्थना गर्ने ठाउँ यहाँ बनाउन इच्छा छ।
कारण यो प्रार्थना गर्नलाई छेउमा केही बार लाउने
अनि बारै छैन यहाँ, नगरपालिकालाई नदेला फेरि।
नदिनु त कुरै भएन। हाकिमले यहाँ अलिकति ठाउँ बन्छ आमा, त्यहाँ बस्नुहुन्छ तपाईँलाई भनेको थियो पहिल्यै भत्काउँदाखेरि।
ए, त्यो आमा त्यो अब एउटा पत्र पनि लिनु न, त्यो नगरपालिकाबाट एउटा लेखेको त्यो पत्र पनि लिनुहोस् है।
त्यो पत्र लिनु पऱ्यो वडामा।
ल, हाम्रो साथीहरूलाई यदि नगरपालिका कोही व्यक्ति हुनुहुन्छ भने
खोइ र भन्ने बोल्ने मान्छे पनि भएन अलिकति, के हो के हो
बोलिदिने मान्छे र चाहिने रहेछ आमालाई, यो नगरपालिकामा गएर एउटा कागजपत्र कोही हुनुहुन्छ भने आमालाई तपाईँले यहाँ यो ठाउँमा आएर सहायता गर्न सक्नुहुन्छ।
बोलिदिने मान्छे बोलिदिने। अब यत्रो वर्ष बसेर आइयो।
यो डल्लु होइन त आमा, डल्लु पुलमा आएर आमालाई सहायता गर्न सक्नुहुन्छ।
डल्लु डल्लु पुल, डल्लुको पुरानो पुल भन्ने नयाँ पुल, यो डल्लु 15वटा नयाँ पुललाई
यो नयाँ पुल डल्लुको, यो चाहिँ पुरानो पुल डल्लुको, र आमा ठ्याक्कै नयाँ पुल र पुरानो पुलको बिचमा बस्नुहुन्छ।
पुलको बिचमा।
नगरपालिकामा यहाँ टहरो बनाउनलाई यदि कसैले सहायता सहयोग गरिदिन चाहनुहुन्छ भने वा कागजपत्र बनाउनुको निम्ति के गरिदिनुलाई आमालाई सहायता गर्नुहोला।
अब भनौँ न यस्तो के, अब भगवान् मान्नेले भगवानै भन्छ, प्रभु भन्नेले प्रभु भन्छ होइन। हामीले घृणा गर्नु त मिल्दैन नै।
हो।
यहाँ त्यो मूर्ति थियो नि, यहाँ यो मूर्ति उहाँ सार्यो। अब त्यो मूर्तिको अखाडा बनेपछि हामीले परमेश्वरको अखाडा नि त हुनु पर्यो नि।
ए
कुरा कारण त्यो बुझ्नुपर्छ नि त होइन र?
हो,
म त्यसमा घमण्डी भइरहेको छु
ए
होइन र? हामी छोडेर हिँड्ने किन? एउटा अखाडा बनाएर या छोडौँला या नछोडौँला या कहाँ जाउँला के गरौँला होइन, बाँचुन्जेल। कारण त्यो भयो क्या।
कारण त्यस्तो छ होइन। अब यो बोक्न सक्नुहुन्छ हजुरले?
कुकुरलाई पकाउँछु।
कति टाढा छ यो सामान
उयो तल झोलैपुरको अलिक तल तल्लो त्यो फलामे पुल सानो पुल छ नि, हो त्यहाँ पुर्याउनु पर्छ।
तल? कहिले पुर्याउने? आजै पुर्याउने?
अहिले पुर्याउँ भनेको त्यही ठाउँ दाउरा पनि लगाइदिनु पर्ने, दाउरै छैन।
त्यो समस्या छ भने होइन, घाम लागेर यसरी जाडो नआइदिए त हुन्थ्यो नै।
ल हिँड्नु, हामी पनि तपाईँलाई सहायता गर्छौँ, त्यहाँसम्म पुग्छौँ त्यो सामान बेच्ने ठाउँसम्म।
कुकुर र म बोक्छु नि,
खोइ कुकुरलाई बोलाउनु तपाईँको बोक्ने कुकुर
त्यो त राखिदियो होला।
के नाम हो कुकुरको?
ऊ त आइहाल्छ नि, हामी पनि
सङ्गति गर्दामा पनि आउँदो रहेछ नि कुकुर होइन?
हो भने हो अचम्मै।
तपाईँलाई गीत गाएको
कुकुरलाई संस्थातिर लानु पऱ्यो भन्छ मान्छेले हिजो आएर।
अनि के भन्नुभयो?
कुकुरको गोठा, कुकुर मेरो गोठालो भइरहेछ, कहाँ पठाउनु, हामी एक्लै भइहाल्छ होइन। प्रभु छ, म छ, कुकुर छ।
अब यो बेचे कति आउँछ आमा?
यो ठाउँमा त्यत्रो राम्रो काम गर्दा नभएपछि यस्तो गर्नुपर्छ क्या, देखाउनको लागि, खानको लागि पनि हो एउटा।
यो खानको लागि तपाईँले गर्नुभएको?
खानको
कुकुरलाई पनि खुवाउनु पर्यो।
कुकुरलाई खुवाउनै पऱ्यो।
बोक्ने कुकुर यही हो। यो कुकुरले अब बोक्छ यो सामान।
खाने।
चम्चा यो यहाँ रहेछ, यसलाई मिलाउनु पर्छ। कसरी मिलाउने, पानी फेरि पर्छ, फेरि भिजिहाल्छ। यो कुन हो? रक्षा गर्ने कुकुर एउटा यो, एउटा यो, दुईटा उता छ, चारवटा। यो एउटा चाहिँ यहीँ बस्छ, सुरक्षा, सामान कसैले लग्यो भने त्यसले सुरक्षा दिन्छ। यी दुईटा बस्छ। अनि अर्कोले चाहिँ सामान बोक्छ होइन? कुन कुकुरले बोक्ने भयो सामान? त्यसले हो क्या
यता छ।
त्यो बोक्ने? त्यसले के यहाँ बाँधिदिनुहुन्छ के गर्नुहुन्छ?
ए अब आमा
ल आमा, त्यो अब कुकुरलाई चाहिँ अब उ गर्नु, बाफ्रे कहाँ हो यो हो? ए यहाँ चारैतिर हेर्नु, यहाँ पनि कुकुर, यो पनि होइन, यो पनि एउटा सुरक्षाको कुकुर, एउटा यहाँ छ, एउटा चाहिँ त्यो भित्रपट्टि छ, त्यो लुकेर बसिरहेको त्यो छ नि त्यो आमा सुत्ने कोठामा।
मैले
फेरि कसैले